श्री राधे। ओम ओम ओम। श्री परमात्मने नमः। भूतैर्माधवीर्यैमा पुरो विभो निर्मायसेते यदमोऽसु पुरुषा भुङ्क्ते गुणारसो रससो रसात्मका सोलाङ्घ्रिश्रेष्ठा भगवान् वचांसि मे। ओंकार बिन्दु संयुक्ता नित्यं ध्यायन्ति योगिनः कामदा मोक्षदं चैव ओंकाराय नमो नमः। गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतां संस्मरे नित्यं वेदवाणी प्रवर्तये। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। बोले गोविन्द भगवान की, भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, पाथिभरा माता की, गौ माता की, भक्त भगवान की। सबैले भन्नु राधे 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 राधे। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वर्णालय भक्तवाञ्छा कल्पतरो तडितडि विनन्ति पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबाका चरण कमलमा नमन गर्दै परब्रह्म परमात्मा भगवान श्री हरिका चरण कमलमा वन्दना गर्दै पाथिभरा भगवती आमाका चरण कमलमा वन्दना गर्दै सिद्धेश्वर भगवानका चरण कमलमा वन्दना गर्दै परम पूजनीय गुरुदेवका चरण कमलमा वन्दना गर्दै परम वन्दनीय पूजनीय माता पिताजीहरूका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्दै उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज चतुर्थ दिवसको प्रातः सत्र, मध्यान्तर सत्र, दिवा सत्रलाई विदा गर्दै गर्दै यो सन्ध्या सत्रमा उपस्थित भएर भगवानका आर्त पुकारहरूलाई परिपूर्ण गर्दै गर्दै सङ्गीतद्वारा मनलाई पवित्र पार्दै पार्दै उनै भगवानका दिव्य गाथारूपी अमृतमा डुबुल्की मार्न भनेर यत्र तत्रबाट भट्टराई परिवारका निम्तलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमय पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, अपरेटर मित्रहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित हुने भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्रछायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने जालपा देवी भट्टराई लगायत समस्त भट्टराई परिवारहरू, यो यज्ञ हाम्रै हो, हामीले नगरे कसले गर्छ र, यो हाम्रो हो भन्ने भावना राखेर सुन्दर यी हातहरू बढाइदिनु हुने, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका लागि लम्किरहनुहुने छरछिमेकी इष्टमित्रहरू, भाइ बन्धु कुलकुटुम्बहरू लगायत सुन्दर यज्ञलाई अत्यन्त आनन्दपूर्वक उपस्थित बनेर श्रवण गरिदिनु हुने शिक्षक शिक्षिकाज्यूहरू, विद्वत विद्वत वर्गज्यूहरू, उद्योग व्यापारी वर्गज्यूहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त हर क्षेत्रबाट पाल्नुहुने राजनीतिक दलका प्रतिनिधिज्यूहरू, भागवत प्रेमी भक्तजनहरू लगायत आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भगवानको असीम अनुकम्पा, परमात्माको कृपा प्रसाद कमल गाउँपालिका वडा नम्बर 5 स्थित पाडाजुङ्गी स्थित भट्टराई परिवारका घर गृहमा उपस्थित भएर यिनै चर्चा परिचर्चा गर्दै गर्दै आएको पनि चतुर्थ दिवस बित्न लागेको छ। क्षणभरमै हामीले यज्ञलाई परिपूर्ण गर्नु छ। आज अलिकति छिटै हामी किन बस्यौँ होला भनेर तपाईँलाई आश्चर्य लागिरहेको होला। हाम्रो पुरस्करण भइरहेको छ भट्टराई परिवारमा। यिनै घरमा पुरस्करण भइरहेको हुनाले गर्दा हाम्रो 9 बजे पश्चात यहाँ पुरस्करणको अरू कार्यक्रमहरू रहेको हुँदा हामीले आज 9 बजे नै कार्यक्रमलाई सक्नुपर्ने भएको हुनाले गर्दा हामी अलिकति छिटो गरेर यहाँ उपस्थित बनेका छौँ। सज्जन, पक्कै पनि ध्वनि यन्त्र श्रवण गर्दै हुनुहुन्छ भने आज अलि छिटो गरेर सबैजना उपस्थित बनिदिनु होला। पक्कै पनि हामी 9 बजे आज हाम्रो कार्यक्रमलाई सकेर हाम्रा पुरस्करणका कार्यक्रममा अगाडि बढ्नेछौँ। हाम्रा धेरै कार्यक्रमहरू छन्। यहाँ स्वर्गीय पिता अग्निप्रसाद भट्टराई अनि स्वर्गीय ठुली आमा विष्णुमाया भट्टराई लगायत दिदी धनमाया गौतम, त्यसै गरेर दिदी मेनुका अथवा छोरी मेनुका धनमाया, मेनुका बराल धनमाया गौतम लगायत जति पनि दिवंगत हुनुभएका वशिष्ठ गोत्रमा दिवंगत भएका पितृहरूको मोक्षगतिको कामना गर्दै यो भागवती गाथाको आयोजना भएको छ सज्जन। र हाम्रा पिता अत्यन्त सबैलाई थाहा छ, वैद्य पनि हुनुहुन्थ्यो र उहाँकै चेला चपेटाहरू पनि धेरै हुनुहुन्छ, जसले आज उहाँकै श्रेयद्वारा यो यज्ञहरू गरिराख्नु भएको छ, पुरस्करणहरू गरिराख्नु भएको छ। उहाँकै द्वारा आज यहाँ कार्यक्रम भइरहेको छ। उहाँको देहावसान भएको त धेरै वर्ष भयो, 2-3 वर्षै भयो होला होइन। तैपनि आज हामीले यो कार्यक्रम गर्न पाइरहेका थिएनौँ। त्यसैले गर्दा पुराणका साथसाथै पुरस्करण कार्यक्रम पनि भएको हुँदा आउनुहोस्, अब म धेरै कुरा अगाडि बढाउन चाहदिनँ। कार्यक्रमतिर हामी लम्किनेछौँ। हाम्रो भागवतको महात्म्यको दिव्य कथालाई संक्षिप्त रूपमा हामी श्रवण गरेर भजन कीर्तन र ज्ञानमञ्च कार्यक्रमलाई अगाडि बढाएर आजको यज्ञ परिपूर्ण गर्ने नै छौँ। आउनुहोस्, त्योभन्दा पहिला तपाईँहरू यत्र तत्रबाट आइराख्नु भएको छ, जहाँ जहाँबाट आउँदै हुनुहुन्छ, हाम्रो यसै घरको पुराणको अत्यन्त दिव्य कथा प्रसङ्गहरू युट्युब च्यानलमा विवेकजी BIBK space JW विवेकजीमा हजुरले पक्कै पनि हेर्न सक्नुहुनेछ। भट्टराई परिवारमा भइरहेको दिव्य कथाहरू, यिनै कथाहरूलाई सदा सर्वदा तपाईँहरूलाई हेर्न मन लाग्यो भने पक्कै पनि विवेकजी च्यानलमा जानुहोला। हजुरले पक्कै पनि युट्युब च्यानलबाट यहाँको दिव्य कथा प्रसङ्गलाई श्रवण गर्नुहुनेछ भन्ने कुरालाई अवगत गराउँदै आउनुहोस्। हाम्रा कलाकारहरू हुनुहुन्छ जो हामी समक्ष मिठा मिठा भजन प्रस्तुत गरेर हामीलाई मग्न मुग्ध गराउँदै हुनुहुन्छ। लक्ष्मीपुर निवासी हुनुहुन्छ जो भाइ शिशिर अधिकारीज्यू। त्यसै गरेर किबोर्ड बजाएर हामीलाई आनन्दित दिलाउँदै हुनुहुन्छ जो विराटनगर निवासी हुनुहुन्छ। हामी समक्ष अत्यन्त मिठा मिठा धुन बजाएर हामीलाई आनन्द तुल्याउँदै हुनुहुन्छ रेवत मुन्नाज्यू। त्यसै गरेर हामीलाई जो शान्तिनगरबाट पाल्नु भएको छ, बर्ने शान्तिनगरबाट जो मिठा मिठा तबलाका धुनहरू बजाएर नाचौँ नाचौँ लगाइराख्नु भएको छ प्रकाश पौडेलज्यू। त्यसै गरेर अट्टो प्याड बजाएर हामीलाई मग्न मुग्ध गराउँदै हुनुहुन्छ, नाचौँ नाचौँ लगाइराख्नु भएको छ जो बिहारबाट पाल्नु भएको छ भाइ छोटु। त्यसै गरेर हामी समक्ष पाथिभरा साउन्ड सिस्टमद्वारा मिठा यिनै ध्वनिहरू यन्त्रहरू सबैका कान कानमा गुन्जयमान गराइराख्नु भएको छ अपरेटर भाइ। त्यसै गरेर आज हामी समक्ष गणेशको भूमिका निर्वाह गरेर रहनुभएको छ तुलसी प्रसाद ढकालज्यू। त्यसै गरेर हामी समक्ष यज्ञाचार्यको आचार्यको यज्ञ आचार्यको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, जो चार पानेबाट पाल्नु भएको छ आदरणीय गुरुवर आदरणीय गुरुदाई रामप्रसाद ओझाज्यू। त्यसै गरेर हामी समक्ष दुर्गा सप्तशती नौ आवृत्ति हामीले पुरस्सरण पनि भइरहेको छ, लघु पनि भइरहेको छ, वेदपाठ पनि भइरहेको छ र नौ आवृत्ति चण्डीपाठ पनि गरिराख्नु भएको छ। त्यसै गरेर हामी समक्ष यहाँ हुनुहुन्छ कृष्ण अधिकारी जो कमल गाउँपालिका 7 निवासी हुनुहुन्छ भने मेरो सान्निध्यमा रहेर यिनी पावन भागवतका दिव्य मूल पाठलाई श्रवण गराइराख्नु भएको छ आचार्य पण्डित प्रवर गोपाल प्रसाद कर्तौलाज्यू, जो दमक निवासी हुनुहुन्छ, मालपोत कार्यालयभन्दा मासतिर उहाँको निवास स्थान छ भने आज यो दिव्य पावन गाथा रूपी अमृतलाई हामी समक्ष आयोजना गरेर उपस्थित हुने अवसर प्रदान गर्नुभएको छ। जालपा देवी भट्टराई, लक्ष्मी जानुका, तुलसी ईश्वरा, सन्तोष सीता लगायत सम्पूर्ण भट्टराई बन्धु परिवारहरूले आज यो सुन्दर पावन गाथा रूपी अमृतलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुभएको छ। आउनुहोस्, अब एउटा सुन्दर भजनलाई श्रवण गरौँ, मनलाई पवित्र पारौँ। भगवानको नामले मात्रै मन पवित्र हुन्छ, भगवानको नाम सङ्कीर्तनले मात्रै पवित्र हुन्छ। आउनुहोस्, तिनै भजनलाई श्रवण गरौँ, तत्पश्चात हामी महात्म्यमा अगाडि बढ्नेछौँ। बोले भक्तवत्सल भगवान की, लक्ष्मीनारायण भगवान की, भागवत भगवान की। सबैले भन्नला राधे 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 राधे।
शिव शंकर भगवान को। शिव शिव हे शिव शंकर, हे शिव शंकर, शिव शिव हे शिव शंकर, हे शिव शंकर, तिम्रो भक्त आउँदैछन् नन्दी साथैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा।
के छ हौ यहाँ?
नन्दी साथैमा त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा, त्रिशूल डमरू तिम्रो हातैमा। शिव शङ्कर भगवानको
भक्तवत्सल भगवान की जय भनेका है।
जय हो।
कमसेकम परम्पराले सुनन् न, सबैजना भट्टराईका घरमा गएछन्, हामी चाहिँ ठगेछौँ भने जय भनेका आए। बोले भक्तवत्सल भगवान के जय। गर्नु भन्ने भक्तजनहरू के आज के आनन्द के सबैले भन्नु राधे राधे। जय होस्, मङ्गल होस्, कल्याण होस्। हामी हिजो श्रवण गर्दै थियौँ, नारदजीलाई सनकादि ऋषिले भन्नुभयो, बाबु यदि तिमीले भक्ति ज्ञान र वैराग्यलाई स्थापन गर्नुपर्छ भने भागवतको सिर्जना गर्नुपर्छ। भागवत एका भन्नु भएन, अखण्ड भन्नु भएन, सप्ताह भागवतको आयोजना गर, अवश्य पनि भक्ति ज्ञान र वैराग्यलाई स्थापित गर्न सक्नेछौ भनेर भनिदिनु भयो। नारद ऋषि यो हुन सक्दैन, कसरी हुन्छ र? मैले वेद पाठ गर्दा भएन, गीता पाठ गर्दा भएन, मैले आज यतिका धेरै पाठ पारायण गर्दा भएन भने कसरी हुन सक्छ भागवत? यो हुन सक्दैन भन्दा त्यति बेला वर्णन गरिदिनु भयो, बाबु तिमीले घिउ पान गरेका छौ, देवताहरू समर्थन, आज देवताहरू पनि खुसी हुनेवाला हो घिउ भनेको। दुधमा घिउ छ सबैलाई थाहा छ, तर घिउको तृष्णा दुधले मेट्दैन, दहीको तृष्णा घिउले मेट्दैन भने सज्जन भागवतको तृष्णा वेदले मेट्दैन भनेर वर्णन गरिदिनु भयो। समयको अन्तराल भयो, त्यति मात्रै होइन, जसरी चिनीको तृष्णा उखुले मेट्दैन, उखुबाट निस्केको चिनी बनाइएको हो, तर उखुको आखिरमा चिनीको तृष्णा उखुले मेट्दैन बाबु भने त्यस्तै हो भागवत। जसरी चिनी मिठो छ नि, मिष्टान्न छ नि, भागवत त्यति नै मिठो छ, वर्णन गरिदिनु भयो। अब त त्यति बेला नारदलाई ज्ञान भयो, भाग्योदयेन बहुजन्म समरजितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमदान्धकार नासंविदाय तदोदयते विवेक। त्यति बेला ज्ञान भयो, वर्णन गर्नुभयो, मेरो अज्ञानलाई हटाएर ज्योति प्रदान गरिदिनु भएको छ, मलाई बुद्धि छरिदिनु भएको छ, प्रभु भनिदिनुहोस् म कहाँ भागवतको आयोजना गरौँ, वर्णन गरिदिनुहोस्। तर हजुरहरू चारैजनाले श्रवण गराउनुपर्छ मलाई भन्नुभयो। नभन्दै सनकादिले भन्नुभयो, नारद यदि भागवतको आयोजना गर्नुपर्छ भने श्रेणो नारद भक्ष्यामो विनम्राय विवेकिने गङ्गाद्वार समीपे तो तटमानन्द नामक। नारद, भागवतको आयोजना गर्नुपर्छ भने नि हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा आयोजना गर्नुपर्छ। कहाँ? हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तटमा आयोजना गर्नुपर्छ। किन? के विशेषता छ त्यहाँ? वर्णन गर्नुभयो, नाना ऋषि गणैर्जुष्टा देव सिद्ध निसेविता नाना तरुलता किरण नव कोमल बालका। नारद, त्यता धेरै झुण्डका झुण्ड ऋषिहरू बस्नु भएको छ नि, ऋषिहरूको समागम छ, त्यति आनन्द छ नि। देव सिद्ध निसेवितम, आज सिद्धस्थली हो, देवताले सिद्ध बनाउनु भएको ठाउँ हो, जप तप गरेर सिद्ध भएको ठाउँ हो। कहाँ? हरिद्वारको गङ्गा समीपमा रहेको आनन्द तट। अनि नाना तरुलता किरणम, बडी बिरुवाहरूले के गरेको छ? एकले अर्कालाई आलिङ्गन गरेको छ, छारी बनिएको छ। यसरी पण्डाल टाङ्नु पर्दैन, त्यति सुन्दर अति आनन्द छ हरिद्वार। अनि नवकोमल बालुवा बालुवा छ, यसरी कार्पेट ओछ्याउनु पर्दैन, जहाँ बसे पनि भयो, बल्लमा कति आनन्द हुन्छ हो, जहाँ बसे पनि आनन्दै आनन्द छर्नेवाला हो। त्यही भएर हरिद्वारमा गर्नुपर्छ, वर्णन गर्नु हो।
सबैजनाले थाहा पाए। आज नारदजी जानुभयो, सनकादि ऋषि जानुभयो, सनक सनन्दन सनातन सनत कुमार। र तपाईँहरू भन्दा चाहिँ सनत सनन्दन सनातन सनत कुमार भन्नुहुन्छ, होइन, सनक सनत होइन, सनक सनक सनन्दन सनातन सनत कुमार। पहिले भनिदिन्छ सनत सनन्दन सनातन सनत कुमार, सनत होइन क्या, सनक हो। विचार गर्नुहोस्, वर्णन गर्ने हो। अब के गर्ने, जब सबैले थाहा पाए नारदजी त जानुभयो भने हामी घरमा बस्नु हुँदैन भने सबैजना आए, सबैजना आउन लागे। अब त सबैलाई बोलाउनु भयो। अब त गङ्गा यमुना सरस्वती सबै आए, ऋषिहरू सबै आउन लागे, भूर्लोक भूर्लोक स्वर्लोक महाजनलोक जनलोक तपलोक सबै आए, अतल वितल सुतल तलातल महातल स्थल पातल सबै आए। त्यति मात्र होइन, नाग देवताहरू आए। अब त भृगुले सबैलाई के गर्नुभयो, लिएर आउनुभयो र यति सुन्दर भागवतको आयोजना हुँदैछ भने हामी घरमा बस्नुहुन्छ र? यति सुन्दर आनन्दको भागवत छ भने घरमा बस्नु हुँदैन होइन? सबैलाई च्याप पक्रिनु भयो, भृगुले लिएर आउनुभयो। अब त दिशा विदिशा सबैजना आए, सबैलाई बेग्ला बेग्लै बस्ने वासस्थानको परिवेश गरियो। सबैलाई परिणाम जहाँ जहाँ बस्नुपर्ने हो, ऋषिहरूलाई बेग्लै, आमाहरूलाई बेग्लै, नागहरूलाई बेग्लै, यसरी बस्ने व्यवस्थापन मिलाई आनन्द भयो। दीक्षिता नारदेनाथ दत्तमासानमोत्तम कुमारा वन्दिता सर्वे निषेधो कृष्ण तत्परा। नारद दीक्षित भन्नुभयो। जसरी हाम्रा यहाँ दाजु मामाहरू यहाँ दीक्षित भन्नुभएको छ नि, लक्ष्मी तुलसी सन्तोष जब कपाल काटेर दीक्षित बनेर बस्नु भएको छ, उहाँहरू मात्रै होइन, हामी पनि दीक्षित बनेर बसेका छौँ। वर्णन गर्नुभयो। यसरी द्वादक्षरी मन्त्र पाठ गर्दै गर्दै बस्नुभयो। आएका सबै भक्तलाई सम्बोधन कसले गर्नुभयो? भृगुले गर्नुभयो। हजुर आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद, कथा सुनिदिनु होला, श्रवण गरिदिनु होला भनेर सम्बोधन कसले गर्नुभयो? भृगु महाराजले गर्नुभयो। आनन्द भयो, कथा प्रारम्भ भयो। सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा। कथा यस्तो चिज अरे नि सर, कथा अथाह छ नि त, जति सुने पनि कहिल्यै पूर्ण हुँदैन, अपूर्ण रहन्छ कथा। कथा सुनेर सके कसले भनेको छ र? अनि सुनाएर सके कसले भनेको छ र? सुखदेव महामुनिले पनि भन्नुभएको छ, मैले पुरा गर्न सकिनँ, यथावितम यथामति। कथा त अथाह छ नि त। त्यसले गर्दा वर्णन गर्नुहुन्छ, जति बेला आफ्ना घर परिवारहरू समागम हुन्छन्, भेला भइन्छ, सबै कुरा जुट्छ नि, त्यसै दिनदेखि राम्रो दिन हेरेर थाले हुन्छ। यो दिन ऊ दिन होइन, जुन दिन राम्रो दिन छ बिचमा औँसी पार्नु हुँदैन, यदि वार्षिक पुराण होइन भने बिचमा पूर्णिया पर्दा केही हुँदैन, तर औँसी पर्यो भने दोमासे हुन्छ। अनि कता कता हामी चाहिँ सुन्छौँ नि, चैतमा थालेर वैशाखमा सक्नु हुँदैन, दोमासे हुन्छ। होइन, महिनाले दोमासे हुँदैन, महिनाले दोमासे हुने होइन। अनि मलाई कता कता आश्चर्यचकित लाग्छ, कसै कसैले के भन्नुहुन्छ भने बुबा आमाको काम गर्दै लाँदा बुधबार भोलि पर्यो 13 दिन पर्यो भने होइन, बुधबार सक्नु हुँदैन, 12 दिनमा सक्नुपर्छ। कहाँ लेखेको छ? कहाँ लेखेको छ? वर्णन गर्नु त, कहाँ लेखेको छ? हामी नलेखेको कुरामा पछाडि दगुरिरहेका छौँ। कुन धर्मशास्त्रमा छ? मैले आजसम्म 18 पुराण वाचन गरेँ, 191 पुराण यो गर्दैछु, तर मैले आजसम्म भेटेको छैन। कहाँ छ? मलाई देखाइदिनु होला। एक नम्बर। अनि बाबा आमाको कर्म हामी 13 दिनमा सक्नुपर्ने 12 दिनमा एक दिनमा पनि घटाउन खोज्छौँ। सज्जन विचार विमर्श गर्नुहोला। बाबा आमाले 9-9 महिना आमाले गर्भमा राखेर जन्म दिँदा कुनै दुःख भएन, अनि हामीलाई एक दिन 13 दिन पुर्याउँदा दुःख हुन्छ? विचार गर्नुहोला। यो अहिले हाम्रो धेरै विकृति छाएको छ। बुधबार काम सक्नु हुँदैन भनेर कुनै धर्मशास्त्रमा लेखेको छैन। अर्को कुरा कतै कतै सुनेको, औँसी पर 13 दिनका दिन भोलि भने हुँदैन, अघिल्लो दिन सक्नुपर्छ। कहाँ लेखेको छ? बाबा आमालाई त्यति बेलै भन्नु पर्थ्यो नि त, बाबा त्यो औँसी 13 दिन नपारी मर्नुहोस् है भनेर भन्नु पर्थ्यो, किन भन्नु भएन? त्यो बुधबार नपार्नुहोस् है बाबा, अघिल्लो दिन मङ्गलबारै बरु 13 दिन परोस् भन्नु पर्थ्यो, किन भन्नु भएन?
दुःख लाग्छ सज्जन, छुच्चो भयो नभनिदिनु होला, मलाई यस्ता कुराले धेरै पोल्छ, हेर्नु होला। त्यसले गर्दा म भरिसके सबैका मननमा चिन्तन गराउन चाहन्छु, बाबा आमाको काम औँसीले छेक्दैन, बाबा आमाको काम बुधबारले छेक्दैन, बाबा आमाको काम कुनै बारले छेक्नेवाला छैन सज्जन। त्यही भएर बाबा आमाको चाहे बुधबार परोस् चाहे औँसी परोस्, 13 दिनका दिन बाबा आमाको काम सकिन्छ। यो निर्णय लिनुहोला, विचार गर्नुहोला। धर्मशास्त्र, यहाँ धर्मशास्त्रले केही भन्दै हुनुहुन्छ, औँसी पुराण लगाउँदा औँसी बिचमा पऱ्यो भने दोभाषे हुन्छ, तर ठुला ठुला गुरुले औँसी बिचमा पारेर पुराण गर्यो भने केही हुँदैन, हामी जस्ताले गर्यो भने त्यो हुने। ध्यान दिनु होला, ठुला ठुलाले गर्यो भने केही हुँदैन, हामी बोल्दैनौँ एक शब्द पनि, तर हामीले गर्यौँ भने पाइला पाइलामा खेदो गर्छ। ठुलालाई पनि गर्नुहोस् न, अनि पो हामीलाई पनि चित्त बुझ्छ। धर्मशास्त्रले भन्छ औँसी बिचमा पारेर यदि वार्षिक होइन भने गर्नु हुँदैन। सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा। भागवत कथा यदि मिठास छ, यदि पवित्र छ, आज सनकादि ऋषिहरूले भनिदिनु भयो। किन परीक्षितले आज हेर्नुहोस् त, गङ्गाका किनारमा आखिरमा उहाँले घरमै लाउँदा हुन्थ्यो नि भागवत। कुन तिथि हेर्नुभयो उहाँले, कुन नक्षत्र हेर्नुभयो? गङ्गाका किनारमा जानुभयो, व्याससङ्घ निर्माण गर्नुभयो, सुखदेव महामुनि आउनुभयो, दिव्य भागवती कथा सुनाउनुभयो, ताकि त्यो बिचमा औँसी नपारी कथा श्रवण गराइदिनु। वर्णन गर्नुहुन्छ। परीक्षित साक्षी हुनुहुन्छ सज्जन, जसले वैराग्य युक्त भएर चिन्तन गर्छ भने उसले भगवानलाई प्राप्ति गर्छ, यसमा दुई मत छैन। तर हामी त कर्म गर्छौँ अर्कालाई देखाउनका लागि, कर्म गर्छौँ अर्कालाई देखाउनका लागि, आफ्नो भित्र हृदयदेखि गर्नुपर्छ, सबै कुरा पूर्ण हुन्छ। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। वर्णन गरौँ। न गङ्गा न गया काशी पुष्करं च न प्रयागका शोकशास्त्र कथाय च फलेन समतां लये। गङ्गा जान सकिएन, गया काशी बद्री केदार कहीँ जान सक्नु भएन, मुक्तिनाथ हरिद्वार कहीँ जान सक्नु भएन। यदि कसैले बसेर 7 दिनसम्म भागवतको चर्चा गर्छ भने त्यो तीर्थ गएको फल प्राप्त हुन्छ। भागवत झुटो छैन, झुटो होइन। अहिले त धर्मशास्त्र पनि झुटो बनाउने तपाईँ हामी छौँ, तब हामी छौँ। अहिले त हामी धेरै विज्ञ भएका छौँ, अनि विज्ञ भएका कारणले गर्दा धर्मशास्त्रभन्दा माथि हुन खोज्छौँ, अनि हाम्रो जीवन कहिल्यै धन्य बन्दैन। एकचोटि भनिदिन्न राधे राधे। वर्णन गर्नुहुन्छ। श्लोकारं श्लोकपादं वा नित्यं भागवत भव पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिं। जसले दैनिकी भागवत पाठ गर्छ, एक श्लोक होइन आएन, आधा श्लोक मात्रै गान गर्छ भएन, स्वमुखेनैव आफ्ना मुखले गान गर्छ भएन, अर्काले गान गरेको सुन्छ भने परम गति प्राप्त हुन्छ। दैनिक एउटा श्लोक भागवत मात्रै श्रवण गरियो भने वैकुण्ठ गति प्राप्त हुन्छ। हेर्नुहोस् धर्मशास्त्र कस्तो छ, कस्तो छ, यति सुन्दर छ भागवत। वर्णन गर्नुहुन्छ जन्म कोटि कृतम पापम नश्यति नात्र संशयः। यदि करोडौं करोडौं जन्मका पापलाई पनि नष्ट गर्नेवाला हो दिव्य भागवत। वर्णन गर्नुभयो, पवित्र भागवत वर्णन गर्नुहुन्छ। जसले नित्यम पुण्यमवाप्नोति राजसूयाश्वमेधयो, जसले श्लोक जहिले गान गर्छ, जहिले भागवत पाठ गर्छ, जहिले चिन्तन गर्छ भने राजसूय र अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। भागवत कस्तो रहेछ, भागवत कस्तो छ? हाम्रा धर्म ग्रन्थ हाम्रा औषधि हो, रोगीको लागि औषधि हो भागवत। तर हामी सुन्न चाहँदैनौँ, मन पर्दैन। अहिले त भागवत के भयो? व्यापार भयो। अहिले कथा होइन। हामीलाई सासु र बुहारीको कथा मनपर्छ, भागवतको कथा मन पर्दैन। विचार गर्नुहोस्। अहिले यदि सासु बुहारीको कथा गर्न भने हामी सबै खुसी। भागवत के हो, भागवत भित्रको कथा के छ हामी सुन्न चाहँदैनौँ। नाच्न र सासु बुहारीको कथा सुन्न पायौँ भने खुसी हुन्छौँ। एकचोटि भन्नु न राधे राधे, सबैले भन्नु ल राधे राधे।
वास्तवमा भागवत यस्तो चिज हो सज्जन, हामीले श्रवण गर्नुपर्छ। जीवन धन्य बनाउनका लागि भागवतको चर्चा गर्नुपर्छ। निश्चित हो वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ। यदि यो जीवन पार अन्तिम अवस्था भयो, कसैको घिटिक घिटिक भयो, कसैले आएर एउटा मात्रै श्लोक गान गरिदिन्छ भने अन्तकाले तुयेनैव श्रूयते सुखशास्त्रमा तृतीयतस्वैव वैकुण्ठ गोविन्दो विप्रयाच्छते। प्राण जाने बेलामा, घिटिक घिटिक भएका बेलामा कसैले आएर कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः मात्रै भनिदियो भने साक्षात वैकुण्ठ प्राप्त हुन्छ। हेर्नुहोस् त कस्तो चिज रहेछ भागवत। जसले यो जीवन पाएर कहिले भागवत सुन्दैन भने आजन्म मात्रमपि सठेन किञ्चित् चित्तं विधाय सुखसा स्रकतान पिता चाण्डालवत्सखरव द्वदतेन नीता मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। आजन्म मात्रमपि न सठेन किञ्चित, जसले यो जीवन पाएर भने जहिले मूर्खै मात्रै भएर हिँड्छ, कहिले कथा सुन्दैन, चित्तम विधाय भागवतमा चित्त लगाउँदैन, कथा पान गर्दैन, त्यो त चाण्डाल हो, चाण्डाल समान हो त्यो। आज खरवत भनेको गधा समान हो, त्यसलाई त जन्म दिने आमाले पनि धिक्कार गर्छिन् अरे। हाम्री आमा त दाता मात्रै हो, आमालाई पनि सन्तान दिने त भगवान आमा अर्कै हुनुहुन्छ। तिनी आमाले पनि मिथ्या स्वजन्म जननी जनी दुःख बाधा, यस्ता कुपुत्रलाई मैले जन्म किन दिन्छु भनेर धिक्कार गर्छिन् अरे। विचार गर्नुहोस्। त्यति मात्रै होइन, आखिरमा यो जीवन पाएर जीवात्सवो निगदित सतु पाप कर्म एन सुतं सुखकथा वचनं न किञ्चित् धिगतां नरं पशुसमं भुवि भाररूपमेवं वदन्ति दिवि देव समाज मुख्या। के भन्नुहुन्छ? यो जीवन पाएर पनि जहिले पापै मात्रै गर्छ, कहिले सत्कर्म गर्दैन, कहिले सुखदेवले गान गरेको गाथालाई सुन्दैन, गान गर्दैन भने त त्यसलाई त्यो तबलामा लागेको छालाले भन्छ अरे। प्रकाशले बजाउने छालाले के भन्छ अरे? धिकतान धिकतान धिकेतान, धिक्कार छ तँलाई, धिक्कार छ तँलाई भनेर त्यो एउटा निर्जीव छालाले पनि भन्छ अरे। विचार गर्नुहोस् त, धिकतान धिकतान धिकेतान, आज त्यो छालाले पनि भन्छ। विचार गर्नुहोस् भने मेवम वदन्ति दिवि देव समाज मुख्य। हाम्रा घरतिर न पितृले फर्केर हेर्छन् न देवताले फर्केर हेर्छन्। जसले यस्तो कर्म गर्छ भने यो जीवन बार भागवतमा मन लगाउँदैन, कहिले सुन्दैन, चित्त स्थापित गर्दैन भने त्यसका घरमा देवताले फर्केर पनि हेर्दैनन्, पितृले फर्केर पनि हेर्दैनन्। एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नला राधे राधे। दुर्लभैव कथा लोके श्रीमद्भागवत कोटि जन्म समुत्थेन पुण्यनैव तु लभ्यते। दुर्लभ छ अब कथा श्रवण गर्न। अब यसरी कथा श्रवण गर्न दुर्लभ छ। विचार गर्नुहोस्, कलियुग यो बढ्दै जाँदैछ, कलियुग बढिरहेको छ। अब त अत्याचार मनपर्छ, दुराचार मनपर्छ, नराम्रा कुरा मनपर्छ, सत्य कुरा मन पर्दैन। नराम्रा कुरामा हामी पछाडि लगर्छौँ, राम्रा कुरालाई गलत्याउँछौँ। हेर्नुहोस्, अब त्यस्तै दिन आइसक्यो। दुर्लभ छ यी भागवत कथाहरू। श्रवण गर्नुहुन्छ। कोटि जन्म समुत्थेन पुण्य नैव तु लभ्यते भन्छौँ नि हामी त, पैसा भए पुराण त जति पनि लाउँछ, पैसाले मात्रै पुराण लाग्दैन। यदि पितृको आशीर्वाद भएन भने तपाईँका धन र पैसाले पुराण लाग्दैन, ख्याल गर्नुहोला।
लाग्दै गरेको दुई दिन बित्दै नबित्दै पुराण रोकिन्छ। यदि पितृले आशीर्वाद दिएनन् भने पुराण लाउन आँट्दा आँट्दै रोकिन्छ। त्यति बेला के गर्नुहुन्छ? धनले पुराण लाग्दैन। यो त पूर्व जन्मको कमाई हुनुपर्छ, करोडौं करोडौं जन्मका पुण्यलाई सञ्चय गरेको हुनुपर्छ, तब मात्रै भागवतको उदय हुन्छ। एकचोटि भनिदिनु न राधे राधे। वर्णन गर्नुहुन्छ आज यिनै कुरा वर्णन गर्नुहुन्छ। त्यही भएर त धर्मशास्त्रले भन्छ, के भन्छ? यज्ञान गरजति सप्ताह, सप्ताह गरजति व्रत, तपसो गरजति प्रोत्सै, तीर्थ नित्यमहि गरजति। धर्मशास्त्रमा नि दुःख लाग्छ घरिघरि, गुरुहरू रिसाउँछन्। धर्मशास्त्रमा एका लगा भनेको छैन, कहाँ लेखेको छ? अखण्ड लगा भनेको छैन, भागवत त खण्ड हुन्छ। त्यही भएर त प्रथम खण्ड र द्वितीय खण्ड भनेर लेखिएको छ, नत्र एउटै खण्डमा लेख्दा भइहाल्थ्यो। किन भएन? विचार गर्नुहोस् त। त्यसैले गर्दा भागवतमा लेखिएको छ, यज्ञले पनि भन्छन् अरे सप्ताह, व्रतले पनि भन्छन् सप्ताह, तपस्याले पनि भन्छन् सप्ताह, योगले पनि भन्छन् सप्ताह, आज तीर्थले पनि भन्छन् अरे सप्ताह सप्ताह सप्ताह। कहाँबाट आयो अखण्ड? कहाँबाट आयो? कलियुगमा हामीलाई समय छुट्याउनु छ नि त, हामीलाई छोटो गर्नु छ, छिटो गर्नु छ, देखाउनु पनि छ नि त अर्कालाई। 7-7 दिन समय त लामो हुन्छ, अर्कालाई देखाउनु पनि पर्यो। विचार गर्नुहोस्। त्यही भएर अहिले कलियुग यसरी अत्याचार बढ्दैछ। एकचोटि भन्नु राधे राधे वर्णन गर्नुभयो। जसले चित्त लगाएर भागवतको श्रवण गर्छ भने सज्जन, भागवतले यदि श्रवण गर्छ भने जो काकबन्ध्या यानि कि जसका सन्तान खेर भइरहेका छन्, यदि त्यस्ता व्यक्तिले अवश्य नित्य भागवत श्रवण गर्छन् भने गर्भधारण रहन्छ, गर्भ जन्मिन्छ। तर निमित्त मानेर सुन्नुपर्छ, एक कानले सुनेर अर्का कानले उडाइदियो भने त भन्न सक्दिनँ सज्जन। अनि हामी त कथा सुन सुनो उठ्दा यसो गर्दा टकटकाउँदा भएका कथा पनि टकटकाउँछ, अनि कहाँबाट आउँछ? विचार गर्नुहोस्। मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, अनि मात्रै जीवनको धन्य हुन्छ, जीवको धन्य हुन्छ। त्यति सहीले जीव धन्य हुँदैन। मनुष्य जीवन त 84 लाख भोगेर बल्ल प्राप्त भएको छ, यही मोक्ष गति प्राप्त गर्नका लागि। जीव जन्मेर मर्दैन भन्दा पाउँछ र? कुन अमरको छ र आज? अमर को छ? अमर जीवनमा त नाम मात्रै रहन्छ सज्जन, शरीर अमर रहँदैन, नाम मात्रै रहनेवाला हो, शरीर कसैको रहनेवाला होइन। शरीर त यो त अत्यन्त दुर्गन्धित भएका कारणले गर्दा हाम्रो शरीर मृत हुने बित्तिकै के भन्छन्? प्रेत भन्छन्। विचार गर्नुहोस्, हिजोसम्म नामले पुकार गरिरहेको अब सास जाने बित्तिकै प्रेत भयो कि भएन? अब त झन् 2 दिन बित्यो भने त छेउमा कोही पनि आउँदैन। एकचोटि भनिदिन्न राधे राधे। त्यही भएर भागवत यस्तो चिज छ, पाप नाशिनी, पाप नष्ट गर्नेवाला हो, दुःखलाई हरण गर्नेवाला हो, दारिद्र्यलाई हरण गर्नेवाला हो। जो रोगी छ नि, रोगीले नित्य भागवत पाठ गर्नुहोस्। हरि विद ध्यान मम सर्वरक्षम न्यस्ताङ्घ्रि पद्म पदकेन्द्र पृष्ठे तरारी चर्माशिरीषु चाप पाशान्तरानुष्ट गुणष्ट बाहो। दैनिकी पाठ गर्नुहोस्। षष्ठम स्कन्धको 8 अध्यायलाई तपाईँका रोग निवारण हुन्छ, निश्चित हो, फरक पर्दैन। आखिरमा डाक्टरले पनि अन्तिममा के भन्छ? भगवान भरोसा भन्छ कि भन्दैन? डाक्टरले पनि अन्तिममा के भन्छ? भगवान भरोसा भन्छ। विचार गर्नुहोला। त्यसैले गर्दा आखिरमा यो संसारमा भगवान भन्दा अर्को के रहेछ? यो संसारमा भगवान भन्दा अर्को के रहेछ त? त्यसैले गर्दा भगवानको चिन्तन गर्नुपर्छ। काम क्रोधमाथि विजय प्राप्ति गराउने वाला हो। यसरी कथा श्रवण गराउँदै हुनुहुन्थ्यो हरिद्वारको गंगा समीपमा रहेको आनन्द तटमा, उता वृन्दावनको यमुना तटमा लडेका भक्ति ज्ञान र वैराग्यलाई तृप्त गर्न सफल बन्यो। हेर्नुहोस् त भागवत, हरिद्वारबाट वृन्दावन पुग्न 12 घण्टा लाग्छ। जानु भएको छ नि? 12 घण्टा लाग्छ। भने 12 घण्टा अन्तरालमा भएको भागवतले 12 घण्टा अन्तरालमा लडेका भक्ति ज्ञान र वैराग्यलाई तृप्त गर्न सफल बन्यो भने के तपाईँ हामीलाई तृप्त नगर्ला त? निश्चय तृप्त गर्छ भक्त वत्सल भगवान की। यसरी कथा श्रवण गरेर आउँदै हुनुहुन्थ्यो। भक्ति ज्ञान र वैराग्य त्यति बेला प्राकट्य हुनुभयो। भक्ति सुतौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासे श्री कृष्ण गोविन्द हरे मुरारे नाथे दिनामा निमुहुर वदन्ति। एकचोटि होइन, भक्ति सुतौ तौ, सुतौ भनेका छोराहरू, तौ भनेका दुईजना। आज छोरालाई ज्ञान वैराग्य नामानौ ज्ञान र वैराग्य नाम गरेका दुईटा छोरालाई साथमा लिएर आउनुभयो अरे। आज हिजो तरुणी भएकी आमा वृद्ध हुनुभयो, वृद्ध भएका छोरा तरुण भए, भागवतले पवित्र बनायो। अब त के भन्दै आउनु परे? एकचोटि होइन, बार बार श्री कृष्ण गोविन्द हरे मुरारे नाथे दिनामा निमुहुर वदन्ति। एकचोटि होइन, बार बार श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे भन्दै त्यति बेला प्राकट्य भन्नुभयो भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। सबै छक्क परे। हामी पनि त यहाँ कथा सुन्दैछौँ। अहिले कोही नचिनेको व्यक्ति अगाडि टुप्लुक आउनु भने काने खुसी त गरिहाल्छ नि, गर्दैन र? कहाँबाट आएर को हो यो? कसैले चिना छैन। सबै आफू आफूका छेउछेउमा भएका सबैसँग काने खुसी गर्छ। यहाँ पनि त्यस्तै भयो। अब त एउटाले पनि को भन्न थाल्यो, अर्कोले पनि को भन्न थाल्यो। त्यति बेला सनकादिले भन्नुभयो, चिन्ता नगर्नुहोस्, जसका लागि भागवतको आयोजना भएको थियो उहाँहरू नै हुनुहुन्छ, चिन्ता नगर्नुहोस् भन्ने बित्तिकै त त्यति बेला यिनी भक्ति माताले भन्नुभयो, प्रभु भवार्दिनद्वैव कृतास्मि पुष्टा कले प्रणष्टापि कथा रसेना क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तो ब्रह्माय रमता गिरिमोचिरेते। के भन्नुहुन्छ रे प्रभु, हामी त नष्ट भइसकेका थियौँ, हामी अन्त्य भइसकेका थियौँ, तर आज भागवत रूपी कथा अमृतले आज हाम्रा शरीरलाई पवित्र पारिदिनु भयो प्रभु। जसरी एउटा लडिसकेको घरलाई, भत्किसकेको सिमेन्टलाई आज बलुवा र सिमेन्ट लिम्सेर जुन इँटा नदेखिने बनाउँछौँ नि, त्यस्तै हामी पनि अन्त्य भइसकेका शरीरलाई हजुरले आज भागवत रूपी अमृतद्वारा पवित्र पारिदिनु भएको छ प्रभु। हामीलाई नयाँ जीवन दिनुभएको छ। अब भन्नुहोस्, हामी कहाँ बस्छौँ? हामीलाई बस्ने ठाउँ दिनु पर्यो भन्ने बित्तिकै त्यति बेला नारदजीले भन्नुभयो, हे भक्त माता, सबैभन्दा पहिले मेरा हृदयमा वास गर्नुहोस्, मेरा हृदयमा वास गर्नुहोस्। अनि जसले भगवानको चिन्तन गर्छ, विष्णु पाञ्चन भगवानको चिन्तन गर्छ, परमात्माको चिन्तन गर्छ, अवश्य पनि उसैका हृदयमा गएर वास गर्नु भनिदिनु भयो। त्यति भन्ने बित्तिकै त त्यति बेला नभन्दै भक्तका हृदयमा वास गर्ने वाला हो भक्ति माता। जसले परमात्माको चिन्तन गर्छ, जसले भगवानको चिन्तन गर्छ, जसले आज परमात्माको चिन्तन गर्ने वाला छ, उसैका हृदयमा साक्षात भगवान यिनी भक्ति माता वास गर्ने वाली हो। वर्णन गरिदिनु हो, जहाँ भक्ति छ त्यहाँ ज्ञान प्राप्त हुन्छ, जहाँ ज्ञान छ त्यहाँ वैराग्य उत्पन्न हुन्छ। आज यिनी भक्ति ज्ञान र वैराग्यलाई तृप्त गरिदिनु भयो। संसारमा को ठुलो त? हामी त धनवान ठुलो होला भन्छौँ होला, जनवान ठुलो होला भन्छौँ होला, संसारमा को ठुलो त? वर्णन गर्नुभयो, सकल भुवन मध्ये निर्धनास्ते विधन्य निवसति हृदयेषां श्री हरेर भक्तिरेका हरिरपि निजलोक सर्वथा तो विहाय प्रविशति हृदयेषां भक्ति सूत्रोपनता। संसारमा को ठुलो? धनवान होइन। के लङ्केश रावण ठुला हुन् त? सुनको सिंहासनमा बस्ने वाला, आज लङ्का सुनै सुनले भरिपूर्ण भएको, हिरा मोतीले भरिपूर्ण भएको के लङ्केश रावण ठुला हुन् त? होइन। कैलाशमा बस्ने शङ्कर ठुला हुन् त? होइन। पर्वतै बोकेर ल्याउने वाला के हनुमान ठुला हुन् त? होइन। को ठुलो हो त? जो निर्धन भएर पनि आज भगवानको चिन्तन गर्छ भने, परमात्माको चिन्तन गर्छ भने जीवनमा त्यही ठुलो हो, त्योभन्दा ठुलो जीवनमा अर्को छैन सज्जन। किन? जति नै धनवान भए पनि मैले अस्ति पनि भनेको छु, खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटै हो। भक्तवत्सल भगवान की।
वर्णन गरिदिनु भयो अनि भनिदिनु भयो, सज्जन, आखिरमा जीवनमा त्यही ठुलो हो जसले भगवानको चिन्तन गर्छ भने भक्ति रूपी डोरीमा भगवानको वास हुन्छ, सम्पत्ति रूपी डोरीमा होइन। आज बलिकामा भगवान द्वारपाल बन्नुभयो, आज यिनै प्रहलादकामा नृसिंह भगवान प्राकट्य बन्नुभयो, आज ध्रुवकामा साक्षात नारायण भगवान प्राकट्य बन्नुभयो। आखिरमा भक्तिमा भगवानको वास हुँदो रहेछ, सम्पत्तिमा भगवानको वास हुँदो रहेनछ। यदि हामीले पनि मन पवित्र पारेर परमात्माको चिन्तन गर्यौँ भने यी आँखाले भगवान देख्दैनौँ। यो आँखा लोभी हो, यो आँखा दुष्ट हो, अर्काले खाएको पनि लोभ गर्छ, हिँडेको पनि लोभ गर्छ, कुनै कर्म गरेको पनि लोभ गर्छ। त्यही भएर यो आँखाले भगवान देख्न सकिँदैन। भित्रको चर्म चक्षुले परमात्माको चिन्तन गर्नुपर्छ भन्ने कुरालाई अवगत गराउँदै आजको चतुर्थ दिवसको सन्ध्या सत्रको पावन कथा वस्तुलाई हजुर समक्ष यहीँ परिपूर्ण गर्दै गर्दै यहाँभन्दा उपरान्तका कथा भोलिको सन्ध्या सत्रमा हजुरलाई श्रवण गराउनेछौँ। आज हामीले अलिकति छिटो गर्नु परेको छ, हाम्रो पुरस्करणको भित्र कार्यक्रम बाँकी नै भएको हुनाले गर्दा हजुर समक्ष आजको पावन कथालाई यहीँ परिपूर्ण गर्दै गर्दै वशिष्ठ गोत्रमा दिवंगत भएका सम्पूर्ण पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस्, अवगति भरेका पितृहरूले पनि मोक्षगति प्राप्त गर्नुहोस्। हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, जस्ता प्रकारले उपस्थित छौँ र घरैमा बसी बसी यिनै ध्वनि यन्त्रद्वारा श्रवण गरिरहेका छौँ भने हाम्रा पनि पितृहरूले मोक्षगति प्राप्त गर्नुहोस् भन्ने कामनाका साथ आजको पावन चरित्रलाई यहीँ परिपूर्ण गर्न चाहन्छु। ओम अस्तु। बोले भक्तवत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के, पाथिभरा माता के।
जय जय जय।
सबैले भन्नुहोला राधे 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 राधे।
राधे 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 राधे।
आउनुहोस् एउटा भजनमा आनन्द लिउँ, तत्पश्चात हामी ज्ञानमञ्च कार्यक्रम छोटो तरिकाले हजुरलाई श्रवण गराउनेछौँ। आज हामी समक्ष ज्ञानमञ्च कार्यक्रमको प्रायोजन गर्दै हुनुहुन्छ हाम्रा आयोजक परिवारहरू भने आउनुहोस् एउटा सुन्दर भजन।
भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको जय जय जय। सब्जी में नमक नहीं हो तो खाने में क्या मजा, सब्जी में नमक नहीं हो तो खाने में क्या मजा, ससुराल में साली नहीं हो तो ससुराल जाने में क्या मजा, और भजन में ताली नहीं हो तो भजन गाने में क्या मजा। जय हो। यो बाटो कहाँ जाने होला सर सर वैकुण्ठ धामैमा, यो बाटो कहाँ जाने होला सर सर वैकुण्ठ धामैमा। गोकुल रमाइलो भन्थे मलाई त वृन्दावन मन पर्यो, गोकुल रमाइलो भन्थे मलाई त वृन्दावन मन पर्यो। यो बाटो कहाँ जाने होला सर सर वैकुण्ठ धामैमा।
जय हो।
जय हो। जीवनमा कति कति पाप गरे होला, जीवनमा कति कति पाप गरे होला, थाहै नपाई आयु पुग्यो कता पुग्ने होला, थाहै नपाई आयु पुग्यो कता पुग्ने होला। गोकुल रमाइलो भन्थे मलाई त वृन्दावन मन पर्यो, गोकुल रमाइलो भन्थे मलाई त वृन्दावन मन पर्यो। यो बाटो कहाँ जाने होला सर सर वैकुण्ठ धामैमा। जय जय।
रमाइलो भन्थे मलाई त वृन्दावन मन पर्यो। गोकुल रमाइलो भन्थे मलाई त वृन्दावन मन पर्यो। यो बाटो नजाने होला सरसर वैकुण्ठ धामैमा। यो बाटो नजाने होला सरसर वैकुण्ठ धामैमा। ताली हाल्यो है सत्सङ्गमा बजाउँ ताली, बजाउँ ताली, ताली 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 ताली। जय हो। एक दिन यमराज आउलान् त्यो बाट, एक दिन यमराज आउलान् त्यो बाट। लाल पृथ्वीमा चञ्चल चञ्चल, लाल पृथ्वीमा चञ्चल चञ्चल। गोकुल रमाइलो भन्थे मलाई त वृन्दावन मन पर्यो। गोकुल रमाइलो भन्थे मलाई त वृन्दावन मन पर्यो। यो बाटो नजाने होला सरसर वैकुण्ठ धामैमा। यो बाटो नजाने होला सरसर वैकुण्ठ धामैमा। सरसर वैकुण्ठ धामैमा। सरसर वैकुण्ठ धामैमा। लक्ष्मीनारायण भगवानको।
आउनुहोस्, समाधान भएको। अब हामी ज्ञानमञ्च कार्यक्रममा अगाडि बढ्नेछौँ। आजको हाम्रा स्वयंसेवकज्यूहरू